वैशाख।
गत वर्षको चैतबाट सुरु भएको लकडाउन वैशाखमा पनि कायम गरियो। महिनाको सुरुवातदेखि नै संक्रमणका विषय प्राथमिकतामा परे। वैशाख 8 गते प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक अस्थिरताका लागि बाटो खोल्ने गरी राष्ट्रपति विद्यादेवी भण्डारीबाट राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गराए। 9 गते मुलुकभर कोरोना संक्रमितको संख्या 42 पुग्यो। प्रधानमन्त्री ओलीले पार्टी विभाजनका लागि रचेको ग्रान्ड डिजाइन असफल पार्न भन्दै समाजवादी र राजपाले 10 गते राति दुई दल एकीकरणको घोषणा गरे। 15 गते अत्यावश्यक सेवा बाहेक सवारी तथा पैदलबाट आउने मानिसलाई उपत्यका प्रवेशमा रोक लगाइयो। 18 गते बाख्रा चराएर जंगलबाट घर फर्कँदै गरेका रोल्पाको त्रिवेणी गाउँपालिकाका 4 बालबालिकाको बम विस्फोटमा परी मृत्यु भयो।
जेठ।
सरकारले जेठ 5 गते भारतीय अतिक्रमणमा परेको नेपाली भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नयाँ नक्सा जारी गर्यो। कोरोनाका कारण मुलुकमा पहिलो पटक एक सुत्केरीको मृत्यु भयो। भारतबाट फर्केर बाँकेको नरैनापुर गाउँपालिका 5 स्थित क्वारेन्टिनमा बसिरहेका युवकको कोभिड-19 संक्रमणबाट मृत्यु भयो। चैतको पहिलो साता स्थगित गरेको एसई बल्ल जेठ 28 गते पुगेर सरकारले नगर्ने निर्णय गर्यो। रुकुम पश्चिमको सोती गाउँमा 6 जनाको मृत्यु हुने गरी भएको सामूहिक हत्यालाई लिएर जेठ 31 गते 34 जना विरुद्ध अदालतमा मुद्दा दायर भयो।
असार।
मनसुन सक्रिय भएर भारी वर्षा भएसँगै देशका विभिन्न भागमा पहिरो खसे। मुलुकको अन्न भण्डारको रूपमा रहेको प्रदेश 2 र 5 का तराईका जिल्लामा सलह किराको बथान आइपुग्यो। लगातार वर्षासँगै आएको बाढी पहिरोले म्याग्दी, कास्की, लमजुङ, तनहुँ, पश्चिम नवलपरासी, गुल्मी, जाजरकोट, रुकुम पश्चिम, कालीकोट र सिन्धुपाल्चोकमा ठूलो जनधनको क्षति पुर्यायो। बाढीकै कारण असार 26 गतेसम्म 26 जनाको मृत्यु र 41 जना बेपत्ता भए। स्वास्थ्य सामग्री खरिद अनियमिततामा उपप्रधान एवं तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेल समेत विवादमा तानिए।
साउन।
साउन 4 गते रातिदेखि परेको अविरल वर्षाले पृथ्वी राजमार्गका विभिन्न भागमा क्षति पुग्दा आवागमन ठप्प भयो। सरकारले भन्सार महसुल बढाएसँगै विद्युतीय सवारीको आयात ठप्प भयो। साउन महिनाभर मुलुकमा कोरोनाको कहर कायम रह्यो। हरेक दिनजसो साउनमा कोरोना संक्रमितको संख्याले रेकर्ड बनायो। सरकारले प्राथमिकता क्षेत्र निर्धारण गरेर केही क्षेत्रमा लकडाउन खुकुलो बनाउँदै लग्यो।
भदौ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 70 करोड रुपियाँ घुस मोलमोलाई गरेको आरोप खेपिरहेका पूर्व मन्त्री गोकुल बास्कोटालाई उन्मुक्ति दिने तयारी गरेको समाचार चर्चामा रह्यो। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि 6 महिनादेखि गरिएका लकडाउन तथा निषेधाज्ञाले आर्थिक सङ्कट निम्त्याउन थालेपछि सरकारले थप क्षेत्रलाई खुकुलो पार्दै लग्यो।
असोज।
एसिड तथा ज्वलनशील पदार्थ प्रयोग गरी कसैको शरीर अङ्गभङ्ग गर्ने र अपराध गर्न लगाउने व्यक्तिमाथि 20 वर्ष कैद र 10 लाख रुपियाँसम्म जरिवाना हुने गरी मन्त्री परिषदले 6वटा कानून संशोधन गर्न अध्यादेश पारित गर्यो।
कार्तिक।
सरकारले संविधानको मौलिक हक र सर्वोच्च अदालतको परमादेश विपरीत कोरोना महामारीको उपचार व्यक्ति आफैले गर्नुपर्ने निर्णय गर्यो। चौतर्फी आलोचना र दबावपछि सरकार सो निर्णयबाट केही दिनमै पछि हट्यो। नापी विभागले नेपालको कुल क्षेत्रफल अब 1,48,006.67 वर्ग किलोमिटर हुने प्रस्ताव गर्यो। कोभिड-19ले गत आर्थिक वर्षमा मात्रै कुल गार्हस्थ उत्पादन जीडीपीमा करिब 2 खर्ब रुपियाँ बराबरको क्षति गरेको सरकारी अध्ययनले देखायो। नेकपाका शीर्ष नेताबीच आरोप प्रत्यारोप चरम बिन्दुमा पुगेका बेला अध्यक्ष पुष्पकमल दाहालले अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीमाथि गम्भीर आरोप लगाउँदै पार्टी एकतादेखि सो समयसम्म भएका कमी कमजोरी सहितको लिखित दस्तावेज पेश गरे।
मङ्सिर।
बलात्कार सम्बन्धी अपराधका घटना कानूनी प्रक्रियामा जान नदिई मिलापत्र गराउने व्यक्तिलाई समेत कैद र जरिवाना हुने गरी सरकारले 3वटा कानून संशोधन गर्न अध्यादेश ल्यायो। सगरमाथाको उचाइ 86 सेन्टिमिटरले बढेर 8,848.86 मिटर कायम भयो। बालुवाटार स्थित सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गराउन भूमिका खेलेको आरोप लागेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख दीप बस्नेतलाई थप अनुसन्धानका लागि भन्दै दिल्ली बजार स्थित कारागार चलान गरियो।
पुष।
संवैधानिक परिषदको काम कर्तव्य र अधिकार तथा कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश जारी गरेर सरकार र राष्ट्रपतिको पद धरापमा पर्ने देखिएपछि प्रधानमन्त्री ओलीले सो अध्यादेश फिर्ता लिए। उद्योगीसँग आफूले लिनुपर्ने बक्यौता रकम नपाएपछि काठमाडौँमा उखु किसानहरूको आन्दोलन चुलियो। नेकपाभित्र अल्पमतमा परेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले 5 गते संसद विघटन गरे। पुष 5 गतेपछि चुलिएको राजनीतिक संकट अझै समाधान भएको छैन। सोपछि नेपालमा चिनिया र भारतीय प्रतिनिधिहरूको राजनीतिक सरगर्मी बाक्लियो। विश्वका प्रदूषित 50 सहरमध्ये काठमाडौँ पहिलो स्थानमा रहेको समाचार बाहिरियो। 4 पूर्व न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले संसद विघटन असंवैधानिक भन्दै जारी गरेको संयुक्त विज्ञप्ति चर्चामा रह्यो।
माघ।
नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको छैठौं बैठकमा सीमा विवाद सम्बन्धी निष्कर्ष ननिकालिसकिएको भन्दै सरकारको आलोचना भयो। मनाङ, रसुवा, सिन्धुपाल्चोक लगायतका क्षेत्रमा डढेलो सुरु भयो। महाकाली नदीमा एकतर्फी तटबन्ध निर्माण रोक्न नेपालले गरेको आग्रह व्यवस्था गर्दै भारत अघि बढेको विषय चर्चामा रह्यो। भारतले अनुदानमा दिएको 10 लाख डोज कोभिसिल्ड खोप नेपाल आइपुग्यो। रोजगारीको सिलसिलामा मलेसिया गएर उतै मृत्यु भएका 34 मध्ये 18 जनाको शव नेपाल ल्याइयो। स्वास्थ्य तथा सामाजिक समूहमा प्राथमिकतामा परेकाले कोरोना संक्रमण विरुद्धको खोप लगाए। कोरोना जोखिमका कारण बन्द भएका चीन र भारततर्फका 30 नाका सरकारले खुला गर्यो।
लामो समयपछि राजनीतिक अभिष्ट पूरा गर्न भन्दै तत्कालीन नेकपाको दाहाल नेपाल समूहले नेपाल बन्दको आह्वान गर्यो। बैतडीका भागरथी भट्टको बलात्कारपछि हत्या भएको विषयमा प्रभावकारी अनुसन्धान हुनुपर्ने भन्दै आवाज उठ्यो। बर्दियाकी 12 वर्षीय बालिकाको भारतको बिहार स्थित पश्चिम चम्पारण जिल्लामा बलात्कारपछि हत्या गरिएको र शव जलाइएको समाचार आयो।
फागुन।
बलात्कार घटनामा पीडितको चरित्रमाथि प्रश्न उठाएर सिद्धबाबा भनिने कृष्णबहादुर गिरीलाई सफाई दिने उच्च अदालत विराटनगरको फैसला विवादित बन्यो। भागरथी भट्टको हत्यामा संलग्न भएको आरोपमा बैतडीकै दोगडो केदार गाउँपालिका 7 का किशोरलाई प्रहरीले सार्वजनिक गर्यो। प्रदेश 2 का प्रमुख तिलक बहादुर परियारलाई संघीय सरकारले पदमुक्त गर्यो। फागुन 11 गते सर्वोच्च अदालतले असंवैधानिक कदम भन्दै संसद विघटन बदर गर्यो। फागुन 21 गते भूमिगत रूपमा हिंसात्मक गतिविधि गर्दै आएको नेत्र विक्रम चन्द नेतृत्वको नेकपा मूलधारको राजनीतिमा फर्कियो। फागुन 23 गते सर्वोच्च अदालतले नेकपाको आधिकारिकता ऋषिराम कटेललाई दिएपछि एमाले र माओवादी केन्द्र अलग भए।
चैत।
कर्णालीमा एमाले सरकार विरुद्धको समर्थन फिर्ता लियो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा चिकित्सा शास्त्रतर्फ स्नातकोत्तर तह अध्यापन सुरु भयो। चैत 12 गते एकै दिन 47 जिल्लाका 479 स्थानमा डढेलो लाग्यो। 16 गते नेपालले बंगलादेशलाई हराएर थ्री नेसन्स कपको उपाधि चुम्यो। चैत 26 गते टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशंकर चौधरीको सांसद पद खारेज भयो। 28 गते सीसीएमसीको बैठकले संक्रमण जोखिम पुनः बढेको भन्दै सतर्कता अपनाउन आग्रह गर्यो। चैत दोस्रो साताबाट नेपालमा प्रदूषणको मात्रा उच्च बन्दा विश्वभर नै काठमाडौँ प्रदूषित सहरको रूपमा चर्चामा रह्यो। चैत तेस्रो सातापछि उकालो लाग्न थालेको कोरोनाको ग्राफ चैत 30 गतेसम्म आइपुग्दा 550 नाघेको छ। रेडियो कान्तिपुरका लागि सहकर्मी इन्द्रलक्ष्मी घिमिरेको सहयोगमा रमेश दुलाल।